अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू र अन्य विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू साथै सम्पूर्ण सेयर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। आदरणीय सेयर धनी सदस्य महानुभावहरू, स्थानीय स्तरमा छरिएर रहेको ससाना खोलीहरूलाई एकीकृत गरी यसको परिचालनबाट संस्थामा संलग्न सेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक स्तर उकास्दै आत्मनिर्भर बनाउने अभिप्रायले 2054 सालमा कार्यक्षेत्र दमक रहने गरी विधिवत रूपमा जिल्ला डिभिजन सहकारी झापामा यस संस्थाको दर्ता गरी स्थापना गरिएको हो। यस संस्था 19औं साधारण सभासम्म आउँदा सानो पुँजी र सीमित सामुदायिकता मात्र कारोबार सञ्चालन गर्दै आएको हुनाले संस्था पुरानो भए पनि खास प्रगति भनी हुन सकेको थिएन। हुन सकेको जानकारी गराउन चाहन्छु। 19औं साधारण सभा 73 साल मङ्सिर 11 गतेबाट जानकारी गराउन चाहन्छु। दमक 4मा कार्यालय स्थापना गरी सेयर सदस्य सङ्ख्या तथा रकम थप गर्दै 2079को असार मसान्तसम्ममा सेयर सदस्य सङ्ख्या पुरुष, महिला र संस्थागत गरी जम्मा 2562 जना सदस्य संस्था सङ्ख्या पुगेको थियो र हाल 82 असार मसान्तसम्म सेयर सदस्य सङ्ख्या पुरुष, महिला र संस्थागत गरी जम्मा 2732 जना सदस्य सङ्ख्या पुगेको छ। यो भनेको नेपाल सरकारको न्यूनतम मापदण्डको नजिक पुगिसकेको सूचकको रूपमा लिन सकिन्छ। एक, व्यवस्थापन। सहकारी ऐन नियम, संस्थाको स्वीकृत विनियम, सरकारी मापदण्ड र डिभिजन सहकारी कार्यालय भद्रपुरको निर्देशन तथा सञ्चालन समिति लेखा साथै विभिन्न उपसमितिहरूको प्रत्यक्ष निगरानीमा संस्थाको दैनिक अभिलेख समय सापेक्ष र चुस्त दुरुस्त बनाउन तथा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधुनिक कम्प्युटर र सफ्टवेयर राखेको छ। संस्थाको अन्य सेवाहरूमा सेयर सदस्यहरूलाई स्वदेश तथा विदेशबाट पठाएको रकम प्रभु तथा हिमाल रेमिट्यान्स साथै अन्य सम्पूर्ण रेमिट्यान्स माध्यमबाट झिक्न तथा रकम पठाउन सकिने व्यवस्था रहेको छ। साथै mobile recharge, dish home recharge, telephone bill तिर्ने तथा SMS सुविधा लगायत विभिन्न अरू सुविधाहरू कार्यालयबाट प्रदान गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। 2, सेयर पुँजी वृद्धि सम्बन्धमा पुराना सेयर सदस्यहरूलाई यस संस्थाप्रति आकर्षित र सेयर सदस्यहरूको कर्जा मागलाई परिपूर्ति गर्नका लागि संस्थाको सेयर पुँजीमा समेत वृद्धि गर्नुपर्ने भएकाले पुराना 1000को सेयरलाई थप गरी यही 83 असार वसन्तभित्र 5000देखि 10,000सम्म सेयर वृद्धि गर्नका लागि पुनः प्रस्ताव पेश गर्दछु। 3, बचत नीति। बचत कारोबारलाई विविधीकरण गर्न संस्थाले सदस्यलाई बचत गर्न विभिन्न अल्पकालीन तथा दीर्घकालीन प्रकृतिका बचत योजनाहरू सञ्चालन गरिरहेको बेहोरा जानकारी गराउँदै उक्त बचत योजनाहरू यस साधारण सभाबाट अनुमोदनका लागि प्रस्ताव पेश गर्दछु। 4, अनिवार्य मासिक बचत। संस्थाका सेयर सदस्यहरूले बचत गर्ने बानीको विकास साथै निश्चित वृद्धि गरी ऋण प्रस्ताव गर्नका लागि सञ्चालक समिति, अन्य उपसमितिहरू र रु 10,000 भन्दा माथि सेयर लगानी गर्नुहुने सेयर सदस्यहरूले अनिवार्य मासिक बचत रु 1000 जम्मा गर्नुपर्नेछ र 10,000 भन्दा कम लगानी गर्नुहुने सेयर सदस्यहरूले रु 500 अनिवार्य मासिक बचत जम्मा गर्नुपर्ने प्रस्ताव अनुरोध साथ पेश गर्दछु। 5, ऋण नीति योजना। कार्यालय स्थापना भएदेखि नै यस संस्थाको सदस्यहरूको मात्र अनुरूप विभिन्न कर्जा शीर्षकहरूमा कर्जा लगानी गर्दै आएको कुरा यहाँहरूमा प्रष्ट पार्दै संस्थाले उठाउने बाँकी रहेको ऋणी सेयर बाँकी रहेको कर्जा छिटोभन्दा छिटो असुल गरी संस्थालाई प्रगतिशीलतातिर लैजानका लागि सम्पूर्ण ऋणी सदस्य सेयर सदस्यहरूमा जोडका साथ अनुरोध गर्दै प्रस्तावका रूपमा पेश गर्न चाहन्छु। 6, संस्थाको ब्याङ्क कारोबार तथा खाता।
यस संस्थाको निम्न वित्तीय संस्थाहरूमा खाता सञ्चालन गर्दै आएको र उक्त कार्यको निरन्तरताको लागि प्रस्ताव पेश गर्दछु। 1मा राष्ट्रिय सहकारी ब्याङ्क, खमा राष्ट्रिय वाणिज्य ब्याङ्क, गमा मर्चेन्ट ब्याङ्क, घमा जिल्ला सहकारी र प्रभु ब्याङ्क। आदरणीय सेयर सदस्यहरू ज्यूहरू, हाल हाम्रो संस्था झापा जिल्ला सहकारी सङ्घमा मात्र आबद्ध रहेको र आगामी दिनमा अन्य छाता सङ्गठनहरूमा पनि सदस्यता कायम गर्दै जाने प्रस्ताव पेश गर्दछु। आगामी कार्ययोजनाहरू: 1. सामाजिक गतिविधिका कार्यहरू गरिने। 2. रक्तदान कार्यक्रम आयोजना गरिने। 3. कर्मचारी लेखा तथा व्यवस्थापन प्रशिक्षण तालिम व्यवस्था गरिने। 4. महिला सहभागितामा जोड दिने। 5मा सञ्चालक समिति तथा अन्य उपसमितिहरू र सेयर सदस्यहरूमा सहकारी शिक्षा तालिम तथा प्रशिक्षणको व्यवस्था गरिने। 6मा सहकारी भ्रमण अवलोकनको व्यवस्था गर्ने। 7मा संस्थाको नाममा डिपार्टमेन्ट स्टोर सञ्चालन गर्ने। 8मा संस्थाको नाममा एम्बुलेन्स सञ्चालन गर्ने। 10मा लक्ष्मी बेराङ समुदाय बचत तथा ऋण सहकारी संस्था लिमिटेड हाल जिल्ला स्तरीय मात्र भए तापनि आगामी वर्षदेखि प्रदेश स्तरीय बनाई विभिन्न स्थानमा शाखा खोली कार्यालय सञ्चालन गर्ने। पुराना सेयर सदस्यहरूमा अन्तर्क्रिया कार्यक्रम गर्ने। आज मिति 2082 साल फागुन 17 गते सोमबारको दिन लक्ष्मी बेराङ समुदाय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आगामी दिनमा हुने 28औँ वार्षिक साधारण सभामा पेश गरेको विद्यमान खर्च शीर्षकहरू र आर्थिक वर्ष 82-83मा हुने खर्च शीर्षकहरूको अनुमानित बजेट बारेमा छलफल गरी निकाल्न संस्थाका अध्यक्ष श्री बुद्धिलाल धिमाल ज्यूको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरी गहन छलफलबाट निष्कर्ष निकाल्दै सो समितिले तपसिलका प्रमुख खर्च शीर्षकहरूको आर्थिक वर्ष 82-83को अनुमानित बजेट निकालिएको छ, जुन तपसिलमा दिएको छ। त्यो तपाईँहरू यस उसमा सरसरी हेर्न सक्नुहुन्छ। यो कति कति छ भन्ने कुरा यता तपाईँहरू आफै हेर्नुहोस्। यतापट्टि अब सञ्चालक समितिको नाम अध्यक्ष बुद्धिलाल, सचिव मणिराज, सदस्य शान्तिदेवी, सदस्य व्रतबहादुर धिमाल, सदस्यमा जागिनी धिमाल, सदस्यमा विजय धिमाल, सदस्यमा सुरेश दाहाल, सदस्यमा कंसबहादुर धिमाल, सदस्यमा शान्ति माया धिमाल, सदस्यमा कविता धिमाल।